यो सब्जेक्ट भर्ब एग्रिमेन्ट सम्बन्धी जुन कुरा छ नि, एक क्लासदेखि दिएको हुन्छ र 12 क्लाससम्म यो सोधिएको छ कि सब्जेक्ट भर्ब एग्रिमेन्ट। तर विद्यार्थीले एक क्लासदेखि पढेर 12 क्लाससम्म पुग्दा पनि धेरैले गल्ती गरिरहेका हुन्छन् के। आज म सब्जेक्ट भर्ब एग्रिमेन्ट सम्बन्धी एकदम सर्टकट ट्रिक लिएर आएको छु जुन सबैलाई काम लाग्छ। हालाकि यो अरू कम्पिटिसन एक्जामहरूमा पनि सोध्छन् सब्जेक्ट भर्ब एग्रिमेन्ट। यसमा हामी केही कुराहरू गर्दैछौँ, हेर्नुहोला। सबैले जानेको बुझेको कुरा के हो कि नाउनमा एस र इएस लगाइदियो भने त्यो प्लुरल हुन्छ के। नाउन जस्तो कि बोय छ, बोइज भइहाल्यो प्लुरल हैन, बुक छ, बुक्स भइहाल्यो प्लुरल हैन। एस लगाउने बित्तिकै धेरै बुझाउँछ। यो सामान्य कुरा, सबैले बुझेको कुरा हो है। र यो जुन मैले यो बनाइरहेको छु भिडियो नि, यो क्लास 1 देखि लिएर क्लास 12 सम्मका विद्यार्थीलाई काम लाग्छ, त्यसैले ध्यान दिएर सुन्नुहोला है। र अर्को कुरा, यदि टिचर हुनुहुन्छ नि तल्लो क्लासमा पढाउने, बच्चाहरूलाई पढाउने, उसले पनि यो तरिकाले पढाउनु होला। हेर्नु कति सजिलो गरी बच्चाहरू तपाईँको सिक्छ क्या सब्जेक्ट भर्ब एग्रिमेन्ट है। यहाँ हेर्नु होला। र त्यसै गरी भर्बमा एस र इएस लगाइदियो भने यो सिङ्गुलर हुन्छ कि भर्ब। जसरी गो भनेको प्लुरल हो र त्यसमा एस लगाइदिनुहोस् गोज हैन, इएस लगाइदिनुहोस् गोज, यो सिङ्गुलर भइहाल्छ है। त्यसै गरी प्ले भनेको प्लुरल हुन्छ, तर प्लेज गरिदियो भने नि सिङ्गुलर भइहाल्छ के है। एउटा यसमा जोक छ नि, भन्छ नि I play, you play, but he plays, does it mean that he plays more than us भनेर भन्छ के। मतलब आईमा प्ले लाग्छ, युमा पनि प्ले लाग्छ, V1 V1 लाग्छ, तर हिमा प्लेज लाग्छ के है। त यो सब्जेक्ट भर्ब एग्रिमेन्टकै यहाँ चाहिँ रुल लागेको हो। अब यहाँ हेर्नु होला अगाडि, सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्ब लाग्छ, त्यसै गरी प्लुरल सब्जेक्टमा प्लुरल भर्ब लाग्छ भन्नै पर्दैन के। जब हामी एउटा कुरा भनिदिन्छौँ नि कि सिङ्गुलर सब्जेक्टमा सिङ्गुलर भर्ब लाग्छ, अटोमेटिकली के भइहाल्यो, प्लुरल सब्जेक्टमा प्लुरल भर्ब लाग्छ हैन। र अर्को कुरा छ कि सिङ्गुलर भर्ब कसरी चिन्ने है। अघि त मैले भने कि भर्बमा एस र इएस लगायो भने सिङ्गुलर हुन्छ, तर बच्चालाई सिकाउँदा वा कसैलाई सिकाउँदा वा आफै सिक्दा पनि के कुरा विचार गर्नुपर्छ हेर्नुहोला कि सिङ्गुलर भर्बको लेटर के छ, एस छ। सिङ्गुलर केबाट सुरु छ, एसबाट हैन। त भनाइको मतलब जुन जुन भर्बमा एस लागेको छ नि त्यो सिङ्गुलर भर्ब हुन्छ। जसरी कि इजमा एस लागेको छ त इज भइहाल्यो सिङ्गुलर, वाजमा एस लागेको छ त वाज भइहाल्यो सिङ्गुलर, ह्याजमा पनि एस लागेको छ नि त ह्याज भइहाल्यो सिङ्गुलर। र V5 बिना एस वा इएस को त हुँदै हुँदैन, त V5 मा पनि तपाईँले के पाउनुहुन्छ, एस वा इएस पाउनु नै हुन्छ, त्यसैले यो पनि भइहाल्यो सिङ्गुलर। त मैले के भन्न खोजिरहेको छु कि सिङ्गुलर भर्ब एसबाट सुरु छ, सिङ्गुलर भर्ब एसबाट सुरु छ, यसको मतलब एस आउने जति भर्ब सबै के भयो त सिङ्गुलर भयो के। कुरो बुझ्नुभयो नि। जसरी इजमा एस छ सिङ्गुलर भयो, वाजमा एस छ सिङ्गुलर भयो, ह्याजमा एस छ सिङ्गुलर भयो, त्यसै गरी V5 मा पनि एस हुन्छ, यो पनि सिङ्गुलर हो। कुरो यति बुझ्नु पर्यो कि सिङ्गुलर भर्ब चिन्ने कसरी, अब लफडा त छैन नि। सिङ्गुलर भर्ब भनेको सिङ्गुलर एसबाट सुरु छ र एस लागेको भर्ब जति सिङ्गुलर हुन्छ है। अब कुरा गरौँ सिङ्गुलर सब्जेक्टको है। सिङ्गुलर सब्जेक्टको कुरा गर्नुपर्दा ही भनेको ऊ एकजना हो, सी भनेको उनी एकजना हो, इट भनेको यो हैन, यो मार्कर छ, it is a marker हैन, त यो एउटा हो। र नाम, एउटा नाम, जेसुकैको एउटा नाम के, राम श्याम हरि मोहन, एउटा नाम फेरि धेरैजना होइन, राम श्याम मार्कर बुक, एउटा वस्तुको वा एउटा व्यक्तिको एउटा सहरको नाम छ भने एक बुझाउने है। नाम पनि कस्तो त एक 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 बुझाउने के, नाम पनि हामीलाई कस्तो चाहियो त एक बुझाउने मात्र चाहियो के। एकजनाको नाम, एउटा सहरको नाम छ भने हामीले के बुझ्नु पर्यो, त्यो सिङ्गुलर हो बुझ्नु पर्यो। जसरी he is, he was, he has, he eats, clear छ। त्यसै गरी सीमा पनि हुन्छ, she is, she was, she has, she eats है। इटमा पनि सेम प्रोसेस। र नाम जसरी कि Ram is, Ram was, Ram has, Ram eats है। Nepal, Nepal is, Nepal was, Nepal has, Nepal it's त हुँदैन हैन। त अर्को जे सुइटेबल भर्ब हुन्छ त्यो आउन सक्छ, तर एस लागेकै आउनुपर्छ हो। त यो त जेनरल कुरा हो। तर कहिलेकाहीँ हेर्नु त वान अफ the boys, त बोइज हेर्नु, बोइज एस लागेको छ त के भनेको छु, नाउनमा एस र इएस लगायो भने प्लुरल भइहाल्छ, मतलब धेरै भइहाल्छ। यो त धेरैको लागि होइन, यो त एकको लागि हो नि हैन। तर हेर्नु बोइजसँग पनि is, was, has र इट्स लगाइरहेको छु मैले, किन? किनभने हामी वान अफ the बोइजको कुरा गर्दैछौँ के, वान अफ the boys मतलब धेरै केटाहरूमध्ये एकजना हैन। वान अफ the boys भन्नुको मतलब के हो कि धेरै केटाहरू छ जसमध्ये एकजनाको कुरा हुँदैछ, र एकजना भनेको के हो त, एक बुझाउने के हो, सिङ्गुलर हो। यो सब्जेक्ट भइहाल्छ, सिङ्गुलर सब्जेक्ट। त्यसैले हामीले फेरि एस लागेकै भर्ब लगाउनु पर्छ, एस लागेकै। खास गरी यो अप्सन दिइरहेको हुन्छ, यदि अप्सन दिँदैन त के गर्ने, त्यसको लागि म अर्को भिडियो बनाउँछु, पहिला यति बुझ्नुहोस्। र यो एक क्लासदेखि 12 क्लाससम्मको विद्यार्थीको लागि काम लाग्ने कुरा हो के। 12मा पनि यसबाट क्वेसन सोध्छ र 1-2 क्लासमा 1 2 एलकेजी युकेजीमा पनि सोध्छ के, बोर्डिङ स्कुलमा है। यहाँ हेर्नुहोस् अब, जब इच अफ the players, हेर्नु प्लेयर्स भनेको धेरै खेलाडीहरूको कुरा भइरहेछ, खेलाडीहरू, तर मैले सिङ्गुलर भर्ब लगाइरहेको छु, किन? किनभने we are talking about each, हामी प्रत्येकको कुरा गर्दैछौँ। इच भनेको एक एक गरी है। त इच जब लाग्यो नि त हामी धेरैजनाको कुरा गर्दैनौँ, एकजनाको कुरा हुँदैछ कि एकजनाको कुरा। इच भन्ने बित्तिकै एक हो, प्रत्येक हो है। त यहाँ एकजनाको कुरा भयो, एक बुझाउने कुरा भयो, त्यही भएर इच अफ the गरेर प्लेयर्स हुन्छ, इच अफ the girls हुन्छ, इच अफ the students हुन्छ, इच अफ the trees हुन्छ, जेसुकै भए पनि यहाँ प्लुरल भए पनि है, यहाँ प्लुरल भए पनि कुरा भइरहेछ यताको, ठिक छ। हेर्नु है, त इच भन्ने बित्तिकै त सिङ्गुलर बुझाए। अब हेर्नु the number of trees, यो the number of trees, यो the number र अ नम्बरको कुरा मैले धेरै पहिले एउटा भिडियो बनाएर हालेको थिएँ कि the number of trees is 20। यो द नम्बरको कुरा छ नि, त्यो सङ्ख्याको कुरा हुँदैछ कि 5 6 7 8 जुन सङ्ख्या छ नि त्यो सङ्ख्याको कुरा हुँदैछ। र कुनै पनि सङ्ख्या एउटै हुन्छ, 25 कतिवटा हुन्छ, एउटै हुन्छ नि हैन। The number of trees is भइहाल्छ 25, the number of boys is 50, किनभने 50 एउटै छ नि। त यो the number हुँदा नम्बरको कुरा हुँदैछ, तर यही ठाउँमा अ नम्बर अफ भइदियो भने त्यो प्लुरल हुन्छ। अ नम्बर अफ मतलब सेभरल हुन्छ, मेनी हुन्छ। त्यसको भिडियो मैले पहिले बनाइसकेको छु। यहाँ हेर्नुहोस्, न्युज एस लागेको छ, तर न्युज भनेको समाचार हो नि। फिजिक्स हेर्नु, यहाँ आइसिएस लागेको जति पनि हुन्छ नि नाउन सब सिङ्गुलर हुन्छ। हेर्नुहोस्, आइसिएस लागेको जति पनि नाउन हुन्छ नि सब सिङ्गुलर हुन्छ। फिजिक्स, इकोनोमिक्स, म्याथमेटिक्स हैन, पोलिटिक्स। जब आइसिएस आइसिएस लाग्छ नि त्यो बुझ्नु होला सिङ्गुलर छ, एक बुझाउँछ। र समूहवाचक नाम है, जस्तो कि हर्ड भयो है, the pair of shoes, the pair of shoes छ तर पेयरको कुरा हुँदैछ। त समूहवाचक जति पनि नाम हुन्छ नि कलेक्टिभ नाउन, त्यो पनि सिङ्गुलर मान्नुपर्छ। A bunch of keys, a bunch of keys is हुन्छ, आर हुँदैन, किनभने we are talking about a bunch not keys है त। एक झुप्पा चाबीहरू भनेपछि एक झुप्पाको कुरा हुँदैछ, कलेक्टिभ नाउन हो, त्यसैले हामी सिङ्गुलर भर्बको युज गर्छौँ, एस लागेको भर्बको कुरा गर्छौँ। कुरो बुझ्नुभयो नि? त अब ओभरअल मैले के यहाँ देखाउन खोजेँ कि जब हेर्नुहोस् है, जब वान लागेको हुन्छ है, इच लागेको हुन्छ, the number of लागेको हुन्छ है, यो क्वेसनहरू बढी सोध्छ के, यो सब के हो त सिङ्गुलर हो। र यसमा धेरै कुराहरू अरू पनि छ के। मैले खास गरी मेरो फोकस के थियो कि एस लागेको सिङ्गुलर भर्ब जति पनि एस लागेको हुन्छ नि त्यो मात्र हुन्छ, त्यो मेरो टार्गेट थियो यो भिडियोमा। मलाई लाग्छ कि बुझ्नुभएको होला है। र यस्तो अरू कुराहरू पनि छ, यसको म अर्को पार्टमा लिएर आउँछु। अब यो भिडियो कस्तो लाग्यो हैन कमेन्ट गर्नुहोला र भिडियो अन्त्यसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। See you in the next video. Bye bye.